यहाँ कस्केरी खेल मैदानतिर छु र अहिले यहाँ यो सेती गण्डक हो, सेती नदी यो माथि मर्दी खोला हुँदै बगेर यहाँ आएको छ। बालुवाहरू यति धेरै यहाँ सङ्कलन गरेर राखेको छ। खोला आज मौसम अलिकति पानी धेरै परेको हुनाले खोला अलिक बढेर आएको छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू मानिसहरू आफ्नो जीविका उपार्जन गर्नलाई यहाँ खोलामा बालुवा निकाल्दैछन् है। ठुलो भएको छ, बादलले यस्तो स्वरूप दिएको छ। रुखका भित्तामा टाँसेर पनि यस्तो भएको छ। यो शान्ति नदी उकास बस्ती हो, सम्भवतः यो अब्बल बस्तीमा पर्छ। र यो माथि चाहिँ शिवकाली हो, माथि सराङकोट जाने बाटो। यो चाहिँ शान्तिको पुल विकास नदी उकास यहाँ अवस्थित बस्ती हो भने उतापट्टि चाहिँ कस्केरी बस्ती बसेको यहाँ खेल मैदान छ। र यो चर्च भवन हो कि यहाँ बालुवा अर्को गाईघाटको स्थित यहाँ चाहिँ एउटा शिवालय मन्दिर छ र यो चाहिँ स्वामी नारायण प्रसादको मन्दिर गाईघाट पोखरी चोकको भवन छ भने यता यो शिव मन्दिर छ। अनि यो गाईघाट क्षेत्रको प्राङ्गण हो र यो मार्ग चाहिँ गाईघाट छ। यो पर शिव मन्दिर। यो तारबार लगाएको भित्रको प्राङ्गण चाहिँ यो भवन चाहिँ इन्द्राणी क्लब को हो, जुन टुँडिखेल अवस्थित एउटा क्लब भवन नै रहेको छ। र यहाँ लगभग यो 50देखि 60 रोपनी जग्गा यहाँ इन्द्राणी क्लबले चाहिँ कब्जा गरेर आएको छ भने यहाँ यो भूभाग चाहिँ अलिकति समतल छैन, माथिल्लो भाग अलिक अग्लो छ भने यता अलिक गहिराइ छ। अझ हरिचौक याम्दीको सडक खण्ड निर्माण हुँदै गर्दा त्यहाँको माटो ल्याएर यहाँ हाल्नु भनेर मैले सजेसन पनि गरेको थिएँ, तर त्यही माटो चाहिँ अन्यत्र लगेर बिक्री वितरण गरेको मैले सूचना पाएको छु। यो चाहिँ गलत हो। क्लबका केही पदाधिकारीहरू पनि नेतागिरीमा चलेर भ्रष्टाचार गर्दो रहेछ भन्ने थाहा भयो। क्लबको पदाधिकारीहरू अलिकति सचेत रहनु होला र यो पक्कै नै यो इन्जिनियरिङ क्लबले यसलाई बनाउन खोजेको हो भने यसलाई अलिक सम्म बनाएर एउटा मैदान बनाएर राम्रो व्यवस्थित बनाउनुपर्छ। यो सरकारको बजेट ल्याएर यहाँ यस्तो ठाउँमा चाहिँ नोक्सान गर्नु भएन है। कतिपय ठाउँहरूमा विकास भएको छैन र यहाँ अनावश्यक ठाउँमा चाहिँ ल्याएर यसरी बजेटहरू यसरी राख्दाखेरि अरू ठाउँलाई चाहिँ जो हुनुपर्ने ठाउँमा विकास भइरहेको छैन र यहाँ चाहिँ यसरी ल्याएर बजेट ठुलो मात्रामा अन्दाजी यही वर्ष मात्रै गएको 79-80मा मात्रै यो प्राङ्गणमा चाहिँ लगभग 40 यो भवन निर्माणसहित गरेर लगभग 50-60 लाख रुपियाँ यहाँ बजेट आएको भन्ने बुझिएको छ। यसमा घोर आपत्ति।